नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद् तथा अन्तर्राष्ट्रिय मामिलाकार हिरण्यलाल श्रेष्ठ। दर्शकवृन्द, भारत र पाकिस्तानबीच अहिले तनावपूर्ण स्थिति रहेको छ। एक अर्का देशबीच अहिले ड्रोन र रकेट आक्रमण भइरहेको छ, जसको कारण भौतिक र मानवीय क्षति समेत भइरहेको छ। दुई देशबीच चलेको श्रृङ्खलाबद्ध आक्रमणले पार्न सक्ने प्रभावका विषयमा नेपाल कतिको गम्भीर हुन आवश्यक रहेको छ र आणविक शक्ति राष्ट्र भारत र पाकिस्तानबीच युद्ध भयो भने नेपाललाई के कस्तो असर पर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित हुनेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
22 अप्रिलमा पहलगाममा भएको आतंककारी आक्रमणपछि भारत र पाकिस्तान आम्ने सामने भएका छन्। एक किसिमले यतिखेर द्वन्द्व चर्केको अवस्था छ। रकेट र ड्रोन आक्रमण पनि भइरहेको छ, जसले गर्दाखेरि मानवीय र भौतिक क्षति समेत भइरहेको छ। अब यो घटनालाई कसरी यहाँले चाहिँ निहाल्दै हुनुहुन्छ अहिलेको सन्दर्भमा?
काश्मीरीहरू आफूलाई मुसलमान बाहुल्य भएको ठाउँ र यो हाम्रो हो, इन्डियाको होइन भन्छ। यो बीजेपी आइसकेपछि बढी हिन्दू प्रभुत्वले गर्दाखेरि द्वन्द्वको मुख्य कारण त्यो भयो। र एक अर्कोलाई हमला गर्ने, एकले अर्कोलाई दाबी गरिरहेको छ यतिवटा रकेट गिराएँ भनेर। यसैले यो दुःखद घटना हो र यसलाई अब एरिया पनि बढाउनु हुँदैन द्वन्द्वको। र चाहिँ यो द्वन्द्वमा मुस्लिमहरूले इथनिक टेरोरिजम देखायो भने इन्डियाले त स्टेट टेरोरिजमै देखायो, सानोलाई पेल्न सकिन्छ भनेर पानी समेत डाइभर्ट गरिदियो, जान दिएन। झेलम र चेनाबको बाँधहरूलाई चाहिँ गरेर यसरी त्यहाँ वाटर युद्ध पनि भएको छ, धार्मिक युद्ध पनि भएको छ र एकले अर्कोलाई हान्ने यो प्रहार गर्ने पनि भएको छ। र त्यसैले संयम गर्नु दुवै थरीले आवश्यक छ र वर्ल्डको बिग पावरहरू सबैले चाहिँ पाकिस्तान र भारतले संयम गरोस् र यसलाई युद्धको क्षेत्र दायरा बढाउने र चाहिँ अरू प्रहार गर्ने चाहिँ नगर भनेर अपिल गरिरहेको छ। नेपालले पनि परराष्ट्र मन्त्रालयले यो आतङ्कवादको हामी विरोधी हौँ, जहाँसुकै होस्, तर हामी यो युद्ध चर्काउने पक्षमा छैनौँ, हामी शान्तिको पक्षमा नै संयम लियोस्। दुवै हाम्रा छिमेकी हुन्, भारत र पाकिस्तान भन्ने नेपालको स्ट्यान्ड छ। नेपाली जनता पनि युद्ध भएको हेर्न चाहँदैन।
हजुर, जुन अहिले आक्रमण भइरहेको छ नि, यसलाई चाहिँ वार भन्न मिल्छ कि मिल्दैन?
इस्लामिस्ट एक्सट्रिमिस्टहरूको आतङ्क हो भने भारतको बीजेपी भनेको हिन्दू तालिबान, आफ्नो विधर्मलाई चाहिँ टलरेट नगर्ने, क्रस गर्ने। पहिले पनि बाबरी मस्जिदमा भत्काएर त्यहाँ चाहिँ हिन्दू मन्दिर बनाएको थियो राम भने अहिले पनि यसैले यो एक किसिमले धार्मिक र सांस्कृतिक युद्ध पनि हो, जो नेपाल गौतम बुद्धको देशले राम्रो छ भन्दैन। दुवैले संयम गरोस् र यसलाई नचर्काओस् भन्छ।
जुन आजसम्मको, हजुर, आजसम्म जुन घटना भइरहेको छ नि, यो घटनालाई चाहिँ यो फुल फेजमा जाने युद्ध देखिन्छ भन्न खोज्नु भएको यहाँले कि कस्तो?
यसको असर त नेपालमा पनि पर्छ। यदि संयम गरेन भने फुल फ्रेजमा युद्धमा जान सक्छ, तर तिनवटा कारणले चाहिँ नि यो फुल युद्ध हुँदैन भन्ने मेरो विश्लेषण छ।
नहुनुको कारण चाहिँ हजुर।
नहुनु एउटा कारण दुवैसँग एटम बम छ, यसैले त्यो एटमिक वार हो भने त कोही जित्ने हार्ने भन्ने नै हुँदैन, ध्वस्त हुन्छ दुवैतिर। एउटा कारण त्यो कारणले त्यो वास्तवमा पाकिस्तानको एटम बम भनेको इन्डियाको एग्रेसनलाई रोक्नलाई सिल हो, एउटा कारण त्यो। दोस्रो कारण के हो भन्दाखेरि वर्ल्डको सबै ठुला पावरहरूले साथ दिएन। चाइनाले चाहिँ पाकिस्तानलाई साथ दिन्छु भनेको छ, तर उसले पनि रेस्ट्रेन गराउने भनेको छ। र चाहिँ किनकि ग्वादार पोर्टमा हमला गर्ला पाकिस्तानमा बनाइदिएको उसले चाइनाले, अब त्यसैले उसको स्पेसल रिलेसनै पाकिस्तानसँग छ र चाहिँ त्यसैले उसले चाहिँ नि पाकिस्तानलाई साथ दिएको छ।
अमेरिकाले पनि साथ दिएको छैन। काश्मीर इस्युमा अमेरिका संयुक्त राष्ट्रसङ्घको पहिलेको प्रस्ताव अनुसार जनमत सङ्ग्रह गराउनुपर्छ भन्छन्। पेल्ने कुराको अहिले अमेरिका पनि विरोधमा छ, फ्रान्सदेखि लिएर सबै इजरायल एउटाले इन्डियालाई सपोर्ट गरेको छ। त्यो बाहेक वर्ल्डको रेस्पोन्सिबल 5 भिटो पावर भएका युएनको सेक्युरिटी काउन्सिलका मेम्बरहरूले कसैलाई साथ दिएका छैन।
हजुर।
पहिले पहिले रसियाले साथ दिन्थ्यो, अहिले त्यसो गरेका छैन, किनकि रसियाले पनि उसले यो ठाउँको युद्ध चर्काउन चाहँदैन, किनकि उता उसको रुसको युक्रेनसँगको युद्धै सकिया छैन भने अर्को फ्रन्टमा ऊ फस्न चाहँदैन। र यसैले यो कारणले पनि अहिले चाहिँ फुल फ्लेजेड युद्ध हुने स्थिति छैन भने अर्को त्यो दुवैको आर्थिक यो हानि हुने भयो, दुवैको ठुलो क्षति हुने भयो।
जस्तो यहाँले, हजुर,
म्युचुअल बेनिफिट भन्दा पनि म्युचुअल डिस्ट्रक्सन को काउन्टर ब्यालेन्स पो भयो।
जस्तो यहाँले भने जस्तो अहिले विश्वमा रुस युक्रेन युद्ध अहिलेसम्म समाप्त भइ नसकेको अवस्था छ। सँगसँगै इजरायलले चाहिँ हमास लक्षित आक्रमण गरिरहेको छ हैन, प्यालेस्टाइनमा जुन आक्रमण गरिरहेको छ। अब फेरि अहिले भारत र पाकिस्तान युद्ध मतलब भनौँ न यो तनावपूर्ण स्थिति रहेको छ, जुन द्वन्द्व चर्किने अवस्था छ। पक्कै पनि नेपाललाई जियो पोलिटिकल हिसाबले हेर्दाखेरि पनि र व्यापारिक हिसाबले हेर्दाखेरि र अर्कोतर्फ हाम्रो सामाजिक हिसाबले हेर्दाखेरि पनि नेपाललाई त असर पर्ने भयो होइन?
पर्ने भयो कि सबै युद्धले गर्दाखेरि पेट्रोलको भाउ बढेको छ, अरू सामानको भाउ पनि बढाएको छ। युक्रेन युद्धले गर्दाखेरि त हाम्रो चुलोसम्म असर पारेको छ, किन भन्दाखेरि सोयाबिन तेलहरू, सनफ्लावर तेलहरू त्यो सबै युक्रेनबाट बढी आउँथ्यो। भन्दाखेरि हाम्रो भान्सामा चलाउने तेल समेत रोकिएको, महँगो भएको, यसले गर्दाखेरि चुलोसम्म असर परेको छ भने अर्कोतर्फ प्यालेस्टाइनिन र चाहिँ हमासले त्यसको नेतृत्व गरेको छ भने अर्कोतर्फ इजरायलको युद्धले पनि हामीलाई प्रतिकूल असर पारेको छ। अब यो दुईतिरकै युद्धले हाम्रो एयर स्पेसमा आउने चाहिँ हवाईजहाजहरूको उडानलाई असर पारेको छ।
अहिले तत्काल पर्न सक्ने प्रभाव चाहिँ हवाई मार्ग नै भयो होइन त?
हवाई मार्गमा त परिसक्यो, रोकियो र यसले गर्दाखेरि डाइभर्ट भएर धेरै तलबाट जानु पर्यो भने चाहिँ त्यो कस्टली हुन्छ। यसैले यो युद्ध नेपालको लागि पनि प्रति उत्पादक र अब नेगेटिभ प्रभाव नेपाललाई पनि पार्ने भएको हुनाले Nepal as a non aligned country, as a good friend of both India and Pakistan, यो युद्ध संयम गरोस्, रोकोस्, यो यसलाई इन्लार्ज नगरोस् भन्ने पक्षमा नै छ।
अब नेपालको अधिकांश व्यापार त भारतसँगै नै निर्भर रहेको छ भनौँ न। अब फेरि अब नेपालले अहिले बङ्गलादेशसँग पनि विद्युत व्यापार सम्झौता पनि गरिरहेको छ, तर यता भारत फेरि बङ्गलादेशसँग रुष्ट रहेको छ। यी ठुला राष्ट्रहरूको बीचमा जुन व्यापारिक मार्गहरूको रहेको छ नि, यसले चाहिँ नेपाललाई कस्तो असर पर्छ त?
नम्बर 1 चाहिँ के छ भन्दाखेरि यो ट्रम्प आइसकेपछि र चाहिँ शेख हसिनालाई भागेपछि बङ्गलादेशमा अहिले चाहिँ भू राजनीतिक दृष्टिकोणले नेपाल पनि द्वन्द्वको प्रभाव क्षेत्रमा पर्यो। यसैले चाहिँ नेपालमा सबै सामानहरू महँगो हुने स्थिति आयो। यो ट्रेड वारको चाहिँ बहुत प्रतिकूल असर नेपाललाई परिसकेको छ, पर्दैछ, बढ्दैछ अझ झन् थप ठाउँबाट पनि बन्द हुने भएपछि आओस् जाओस्। र अर्कोतर्फ चाहिँ के हुने भयो भन्दाखेरि चाइना विरोधी गतिविधि अर्को चर्काउने, ट्रेड वारमा त चाइनिज गुड्स नेपालमा नआओस् भनेर अमेरिकाले एमसिसी दृष्टिकोण राखेर हेर्ने भयो। अर्कोतर्फ चाहिँ इन्डियाले पनि चाइनासँग अरू कुरामा त धेरै अहिले कम भएको छ द्वन्द्व, तैपनि उनीहरूको सीमा समस्या सुल्झिएको छैन। यद्यपि राम्रो कुरा के छ भन्दाखेरि इन्डिया चाइना दुवै ब्रिक्सको पनि सदस्य छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसनको पनि सदस्य छ, सार्कमा चाइना अब्जर्भर भयो, बिमस्टेकको बाटोमा ऊ पनि चाहन्छ, सहयोगी हुनको लागि। यसैले यसले गर्दाखेरि के छ भन्दाखेरि इन्डिया र चाइनाको राम्रो अन्डरस्ट्यान्डिङ भयो भने खास गरिकन अमेरिकी हैकम युद्धको विरोधमा उनीहरू सँगै छन्।
जस्तो अमेरिका लगायत इजरायल लगायत पश्चिमा राष्ट्रहरूले चाहिँ भारतलाई सपोर्ट गरिरहेका छन् र पाकिस्तानको पक्षमा त यता चाइनाले खुलेरै बोलिरहेको अवस्था छ हैन।
हजुर
अब यो हुँदाखेरि चाहिँ नेपाललाई चाहिँ प्रत्यक्ष रूपमा घाटा छ र जोखिम पनि नेपाललाई नै छ।
छ। यसैले अहिले सबभन्दा नेपालको बोर्डरमा बढी बिओपीहरू खडा गरिकन जोइन्ट पनि लेफ्ट राइट गरेर त्यहाँबाट घुसपेट नगरोस्, हवाईजहाजबाट आइएसआई पाकिस्तानीहरूको यो आतङ्ककारी पसोस् र इन्डिया जाओस् त्यसलाई रोक्नुपर्छ भनेर अहिले चाहिँ नि एकदम यो धेरै चौकीहरू बनाएको छ र जोइन्ट मुभमेन्ट त्यो के बोर्डरमा लेफ्ट राइट गरेर वाच गरिरहेछ। यसैले नेपालको हिस्ट्रीमा सबभन्दा धेरै बोर्डरमा अहिले मार्च गरेर सुरक्षाको मार्च गरे बेला यही छ। अब यो हुन त यसले के बताउँछ भन्दाखेरि नेपालमा नेपाल आतङ्ककारी को देश होइन, यहाँबाट पाकिस्तान जाला इन्डिया जाला भन्ने छैन, तर आतङ्ककारीहरू हिँड्ने बाटो चाहिँ हो। यसैले नेपाल ओपन बोर्डर तिनतिरबाट चाहिँ इन्डियाको भएको हुनाले ऊ यहाँ यो बोर्डरलाई टाइट गर्न चाहन्छ। बरु लङ टर्म चाहिँ बाहिरको शक्तिले इन्डियामा इन्क्रोच नगरोस् भन्ने हो भने बोर्डर रेगुलेट गर्नुपर्ने बेला आयो। वाल बनाउने होइन, तर को आयो किन आयो, के त्यो पासपोर्ट छ कि छैन, परिचय पत्र छ कि छैन, त्यो हेरेर मात्र आउनु जानु दिनुपर्ने त्यो थप चुनौती आएको छ। नेपाल त्यसको लागि बोल्ड इनफ हुनु पर्यो ताकि नेपालको टाउकोमा ब्लेम नआओस् कि तिम्रो बाटो भएर हामी कहाँ आतङ्ककारी पसे भन्ने, त्यो नहोस्। त्यसको लागि नेपालले सिरियसली हाम्रो विरुद्ध, हाम्रो भूमि तिमीहरूको विरुद्ध प्रयोग हुँदैन भनेर जो नेपालले एस्योर गरेको छ त्यो मन वचन कर्मले पालना गर्नुपर्छ।
भारत पाकिस्तान बीचको बढ्दो तनाव रहेको छ नि, यसलाई मध्यस्थता गर्न नेपालको भूमिका रहन्छ कि रहँदैन?
रहनु आवश्यक छ, किनकि सार्कको फाउन्डर मेम्बर नेपाल, हेडक्वार्टर भएको पनि नेपाल, त्यो कारणले पनि यसको भूमिका रहनु पर्यो। दोस्रो कुरा के पर्यो भन्दाखेरि गौतम बुद्धको देश लुम्बिनी हाम्रो ठाउँमा छ भने लुम्बिनीमा मैले पटक पटक सजेसन दिएको छु, त्यहाँ एउटा विश्वको द्वन्द्वहरू सुल्झाउनको लागि वार्ता गर्ने हल बनाइदियोस् र त्यहाँ चाहिँ इन्टरप्रेटरहरू नेपालले दियोस् विभिन्न भाषामा गर्ने, जसले गर्दाखेरि स्विजरल्यान्ड जाउँ, जेनेवा जाउँ पिस टक गर्नलाई नबनिकन लुम्बिनी जाउँ पिस टक गरौँ र चाहिँ यो क्षेत्र र विश्वकै शान्ति वार्ता स्थलको रूपमा लुम्बिनीलाई विकास गर्न चाहन्छु। त्यो भयो भने बुद्धिस्ट पिस डिप्लोमेसी नेपालले खेलेको हुन्छ, जो आवश्यक छ, जो सान्दर्भिक हुन्छ।
भारतका कुनै पनि ठाउँमा पृथकतावादीहरूले आक्रमण गर्दाखेरि भारतले चाहिँ त्यसलाई आतङ्कवाद भन्छ हैन। तर अब द्वन्द्वकालको कुरा गरौँ न, द्वन्द्वकालमा नेपालमै जुन द्वन्द्वकालीन सङ्क्रमणको अवस्थामा भारतले माओवादीलाई जुन किसिमको संरक्षण दिएको थियो, मद्दत गरेको थियो नि, यसलाई चाहिँ कसरी लिन हुन्छ यहाँले?
त्यो त जन्मेको हुर्किएको बढेको इन्डियामै हो। बहुत थोरै समय मात्र नेपालभित्र बसेको छ प्रचण्डजी, नत्र त्यहाँ इन्डियाकै जङ्गलभित्र एउटा बङ्गला थियो, त्यहाँ बस्थ्यो। र चाहिँ र मान्छेहरूले भन्छन् कि चाहिँ राजा फाल्नलाई युज गरे हो प्रचण्डजीहरूलाई भनेर इन्डियाले। अब त अब त्यो कुरा के हो भन्दाखेरि नेपालमा को मामिला नेपालीहरूले सुल्झाउनुपर्छ, आश्रय दिएर उचाल्ने थचार्ने कसैले इन्डियाले नगरोस्, त्यो हामीले भन्नुपर्छ। हामी पनि इन्डियाको विरुद्ध यहाँ गतिविधि गर्न दिन्नौँ भन्ने प्रतिबद्धता व्यवहारमै उतार्नुपर्छ। यसैले तपाईँले उठाउनु भएको प्रश्न त्यो हिस्टोरिकल फ्याक्ट हो, सही कुरा हो। र त्यही लगानी गरे हुनाले मोदीलाई खुसी पार्नलाई गेरु वस्त्र लगाएर कम्युनिस्ट भए पनि पूजा गर्न गयो मोदीलाई खुसी पार्नको लागि प्रचण्डजी। अहिले पनि चाहिँ शेरबहादुरलाई हामी बाहिरबाट सपोर्ट गर्छौँ भनेर ओलीसँग नाखुस छ इन्डिया, र त्यसैले मैले चाहिँ नि यो फेर्न चाहेँ अहिलेको गठबन्धन भनेर भनिरहेको छ। विदाउट कन्डिसन आफूलाई नलिए पनि गभर्मेन्टमा म शेरबहादुरलाई सपोर्ट गर्छु भनेर यो गठबन्धन भड्काउन तर्फ प्रचण्ड लागिराखेको छ। अहिले यसैले इन्डियाबाट दुईजना आयो यो 2 हप्ताभित्र। पहिले चौथाइवाला आयो बीजेपीको फरेन डिपार्टमेन्ट हेर्ने, जोसँग राखी बाँधिएर शेरबहादुरको श्रीमतीले राखी कुटनीति गरेको थियो भाइ बनाएर। अर्को चाहिँ कोसियारी भन्ने पहिलेको चिफ मिनिस्टर हिमाचल प्रदेशको र यो इपिजी को चेयरम्यान भारततिरको त्यो मुख्यमन्त्री भइसकेका मान्छे ऊ अहिले आएर हिजोसम्म आज बिहानसम्म भेट्दैछ विभिन्न नेताहरूलाई। यो किन भन्दाखेरि नेपालको भूमिबाट नछिरोस् र नेपालले सकेसम्म इन्डियालाई नै सपोर्ट गरोस्। अझ गोर्खाली चाहिँ यो बन्द भइरहेको रिक्रुटमेन्ट उसमा कुरा नमिलेर यो अहिले अस्थायी रूपले गोर्खालीलाई लिने गोर्खा भर्ती केन्द्र को पहिलेको एग्रिमेन्टलाई भन्दा फरक गर्न खोज्यो, नेपालले त्यो मानेको छैन, यो एग्रिमेन्टसँग मिल्दैन भन्ने। यसरी त्यो खोलाउन सकिन्छ कि?
यो सँगसँगै अब त्यसरी नै राजनीतिक रूपमा अस्थिर या दलदल र विदेशी हस्तक्षेपको शिकार चाहिँ भारत बन्न सक्ने अवस्था छ कि छैन यो अवस्थामा?
यो भारतलाई पनि बेफाइदा हुन्छ, नेपाललाई झन् बेफाइदा हुन्छ। र वास्तवमा भारतको नेपाल नीति के छ भन्दाखेरि नेपालमा उसले कन्ट्रोल गर्न सक्ने गरिकन इन्स्टेबिलिटी के क्रिएट गर्ने, ताकि कुनै पनि सरकार ढुक्क बस्न नपाओस् र चाहिँ उसका मुख चाकोस् र उसले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ नेपालभित्र, सूक्ष्म व्यवस्थापन गर्ने नेपालमा। अब ठुलो दुईवटा पार्टी मिलेपछि सानो पार्टीहरूले खेलाउन पाएन प्रचण्डजीहरूले, तर इन्डियाले पनि खेलाउन पाएन। किन भन्दाखेरि 2/3 छ, शेरबहादुर र ओलीजी मिलिएको हुनाले नि इन्डियामा ओलीजी गएर बिआरआई सम्बन्धी अलि संशोधन गर्यो। उनीहरूले पहिले यो ऋण नलिने खालि लोन मात्र भन्ने राखेको थियो। इन्डियाले लोन नेपाललाई दियो भने अरूलाई पनि दिनुपर्ने भएको हुनाले बिचको एउटा बाटो बनायो सी जिनपिङ र ओली भेटेपछि। त्यो के हो भन्दाखेरि एड कोअपरेसन एग्रिमेन्ट, त्यो एडभित्र लोन पनि पर्छ, ग्रान्ट पनि पर्छ, टेक्निकल कोअपरेसन पनि पर्छ। त्यसरी चाहिँ डिप्लोमेटिक आउट वे म गरेर गरेको छ। भन्दाखेरि अब नेपालले परराष्ट्र मन्त्री थ्रु लोन लिँदै लिन्न भनेको भर्सक चाहिँ त्यतै भनेपछि चाइनाले बिआरआई रद्द गर्छ भनेको गरेन, एउटा बिचको बाटो निकाल्यो एड कोअपरेसन एग्रिमेन्ट भनेर, जसमा यो तिनी थरी पर्छ। लिए मन लागेन नल्याऊ हो, कतिपय कुरा नलिकन हुँदैन भने अब रिङ रोडै फराकिलो पार्ने कुरामा त्यो लोनमा मात्र हुने कुरा, त्यसैले ढिलो भएको कारण पनि त्यो लोन लिन्न भनेको। अब कतिपय कुरामा अब लोन भनेको चाइनिज लोनले चाहिँ नर्क जाने, अमेरिकन लोनले, ब्रिटिस लोनले, जापानको लोनले स्वर्ग जाने भन्ने हुन्छ र यो गलत भाष्य यहाँ तयार गरेको छ। हामीलाई कुनै पनि लोनभन्दा landlocked country, least develop country भएकोलाई हामीलाई ग्रान्टै बेस्ट छ। तर लोन लिनु पर्यो भने वर्ल्ड ब्याङ्कको, एसियन डेभलपमेन्ट ब्याङ्कको, अमेरिका र जापानको लोनको ब्याजभन्दा नबढ्ने गरिकन अरूसँग लिएको छ भने चाइनासँग पनि लिन सकिन्छ, त्यति सफ्ट लोन, कम लोन, इन्ट्रेस्टको लोन। अब त्यसो गर्यो भने वे आउट निस्कन्छ। मलाई लाग्छ त्यसतर्फ ओलीजी चाहिँ प्रष्टै छ, अलिकति चाहिँ अब नेपाली काङ्ग्रेसको रिजर्भेसन छ। त्यसैले विदिन the ruling पार्टीभित्र पनि मतभेदहरू छ कतिपय कुरामा, रुलिङ र अपोजिसन पार्टीमा मतभेद छ। अब सडकबाट अर्को मतभेद थपिएको छ राजावादीहरूको। भन्दाखेरि नेपालमा फेरि इकोनोमिक क्राइसिस र पोलिटिकल क्राइसिस पनि यो वारले गर्दाखेरि सँगसँगै आउने जस्तो भयो।
छिमेकी राष्ट्रहरूको प्रभाव चाहिँ राजनीतिक रूपमा धेरै रहने भयो होइन त?
धेरै धेरै रहने भयो, तर ठुलो दलहरू मिलेर अझ राष्ट्रिय इस्युमा त सबै दल मिलेर एक भएर चाहिँ नि सोच्यो, वे आउट निकाल्यो भने अनि अर्काले पनि खेलाउन सक्दैन।
अब जम्मू कश्मीरको कुरा गर्दाखेरि जम्मू कश्मीर आधा भारतमा पर्छ, आधा चाहिँ पाकिस्तानमा पर्छ।
एक टुक्रा चाइनासँग पनि पर्छ या अस्काई चिन
जति पर्छ, अब जति भारतलाई काश्मीरको चिन्ता छ त्यति नेपाललाई चाहिँ हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुराको चिन्ता चाहिँ किन परेको देखिँदैन?
पर्नुपर्छ। चुच्चे नसा निकालेको देखाउनलाई होइन, त्यो कार्यान्वयन गर्नलाई हो। अब त्यसको लागि तिनवटा कुरा तुरुन्तै गर्नुपर्छ। नम्बर 1, यो कालापानी क्षेत्रबाट ऊ बसिएको छ इन्डियन आर्मी, त्यो हटाउनुपर्छ। नभए आर्मी हाम्रो भूमिमा बसेकोलाई नहटाइकन कुरा गर्यो भने याकुला मिच्छ, गन बोट डिप्लोमेसी भन्छ त्यसोलाई। एउटा फर्स्ट कन्डिसन त्यो, फौज फर्काएर मात्र वार्ता गर्ने। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि सुगौली सन्धिको यो नयाँ यो ऊ त्रुटि भएको छ, त्यो नै अहिलेको लेटेस्ट हो, जस अनुसार चाहिँ लिम्पियाधुरासम्म नेपालकै हो त्यो चाहिँ अहिलेको नक्साअनुसार। त्यो तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि नेपालले को मात्र, नेपाल र इन्डियाको मात्र त्यो बोर्डर होइन, त्यो चाइनाको पनि हो। तिनटै देश जोडिने ठाउँ लिम्पियाधुरा भएको हुनाले we must propose trilateral dialogue between India, China and Nepal. त्यसो भयो भने डिप्लोमेटिकली चाइनाको सपोर्टलाई नेपाल हुन्छ र त्यो इस्यु सल्भ गर्न सक्छ। यसैले यो तिनवटा कन्डिसन पुरा गर्नुपर्छ। र वास्तवमा तपाईँले राइट क्वेसन गर्नुभयो भन्दाखेरि उनीहरूलाई काश्मीरको चिन्ता छ भने नेपाललाई लिपुलेकदेखि लिम्पियाधुरासम्मको चिन्ता छ। हाम्रो भूभाग फर्काउनुपर्छ। हामी बर बाटो चाहियो भने मानसरोवर जाने हामी दिन्छौँ, ट्रेड गर्नु पऱ्यो भने हामी बाटो दिन्छौँ, तर लाल पूर्जा हाम्रो हुनु पऱ्यो, हाम्रो ओनरसिप हुनु पऱ्यो।
जस्तो हजुर, अब लिम्पियाधुरा, लिपुलेक, कालापानी त नेपालले नक्सामा चुचे नक्सा जारी गर्यो, तर भारतको नक्सामा पनि त यी नेपालका जमिनहरू अझै पनि छन् नि त। अब प्रतिवाद चाहिँ गर्न किन सक्दैन भन्ने एउटा प्रश्न आउँछ। जसरी अब चीनसँग मिलेर व्यापारिक मार्ग त भारतले बनायो, अब यसको प्रतिवाद गर्न नेपालले सकिरहेको छैन।
हो, त्यो कमजोरी हो नेपालको। किन एउटा चाहिँ आपसमा फरेन पोलिसी भनेको कमन हुनुपर्ने, चाहे अपोजिसन होस् चाहे गभर्मेन्ट होस्, अझ सडकमा रहेका पार्टीकोसँग पनि सल्लाह गरेर गर्नुपर्ने, त्यो कम भएको हुनाले खेलाउनु भयो यो डिभाइडेड भएपछि नेपालभित्र। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब हिजोसम्म इन्डियाकै प्रभाव क्षेत्र भन्ने नेपाल सम्झिन्थ्यो, तर अहिले बङ्गलादेशमा पनि प्रो इन्डियन भएकोले हसिनालाई आउट गरे हो नि, शेख हसिनालाई। र मालदिप्समा पनि हामीभन्दा सानो देश छ, त्यहाँ चाहिँ इन्डियन आर्मीको मान्छे थियो, तिनीहरूलाई फर्कायो। श्रीलङ्कामा त पुरा चाहिँ इन्डियाको विरोध गर्ने नै राष्ट्रपति अहिले छानिएको छ भने यी सबै वरिपरि आएको चेन्जले इन्डियाले पाठ सिक्नुपर्छ। वर्ल्डको पावर हुने उसको एम्बिसन छ भने वरिपरिका छिमेकी नेपाल लगायतकालाई कन्फिडेन्समा ल्याऊ, छिटो मिठो नगर, हेला अर्काको जमिनमाथि चाहिँ लडाइँ नगर भनेर we support India as a big power, but उसको चाहिँ नि अर्कालाई टोक्ने अर्कालाई थिच्ने काम चाहिँ बन्द गरोस्, ताकि with the confidence of small neighbours इन्डियाले प्रस्पर गरोस्। हामी तिमीहरूको प्रस्परिटी चाहन्छौँ, तर डोमिनेसन होइन, डिक्टेसन होइन, त्यो भन्न सक्नु पर्यो।
अब
यसैले एक शब्दमा भन्ने हो भने अपोज इन्डियन हेजिमोनिजम, प्रभुत्ववादको विरोध गरेर support people to people relation between India and Nepal.
आणविक शक्ति सम्पन्न राष्ट्रमा भारत पनि पर्छ, सायद तेस्रो नम्बरमा पर्छ होला होइन। अब रणनीतिक हिसाबले त भारत बलियो छ, तर तत्कालै जवाफ पाकिस्तानलाई भारतले त दियो नि, प्रतिकारमा त उत्रियो नि होइन, यो जम्मू कश्मीरको घटनालाई लिएर। त्यसै गरी नेपाल चाहिँ प्रतिकारमा उत्रन नसक्नुको कारण चाहिँ, निरीह देख्नुको कारण चाहिँ यसैलाई मान्न सकिन्छ?
निरीह देख्नेको कारण एक त मैले अघि पनि भने युनिटी एमङ पार्टिज नभएकोले, दोस्रो नेसनल इन्ट्रेस्ट फर्स्ट भन्नुपर्छ, पार्टी इन्ट्रेस्ट फर्स्ट होइन। यो फरेन पोलिसीमा देशको इन्ट्रेस्ट, देशको भूमि बचाउने इन्ट्रेस्ट फर्स्ट भन्नुपर्छ। त्यो फर्स्ट के हो भन्ने कुरा क्लियर नभएकोले। तेस्रो कुरा के छ भन्दाखेरि एउटै देशको मात्र नेपालमा एम्बेसी र प्रभाव भएको भए पो डराउने। इन्डियाले पेल्न खोज्यो भने चाइना छ, अमेरिकाले छ, चाइनाले पेल्न खोज्यो भने अमेरिकाले को पेल्न खोज्यो भने इन्डिया चाइना दुवै चाहिँ अमेरिकन क्याम्पमा फुल्ली छैन भने अब के छ, यसैले develop relation with India, China, America, bilateral good relation राख्ने, तर एउटा छिमेकीका विरुद्ध अर्को छिमेकीलाई च्याप्ने र गठबन्धन गर्ने, मिलिटरी एलायन्समा लग्ने, त्यो गर्नु हुँदैन,
मैले यहाँलाई लिपुलेक लिम्पियाधुरा जस्तै दार्जिलिङतिरबाट हडप लारे, अर्को जुन झापाको मेची पुलतिरबाट हडप लारे होइन, त्यो भोलि जे पनि हुन सक्ने अवस्था छ नि। यो अवस्थामा अब नेपाल त युद्धमा जान सक्दैन, अनि सधैँ यसरी नै बसिराख्ने हुन्छ त?
हुँदैन। डिप्लोमेटिकली हामीलाई वर्ल्डको सबै बिग पावर्सहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, अझ राम्रो बनाउने हो, तर कसैको पकेटभित्र नजाने हो। यसैले नेपालमा नेपालको भू राजनीतिले गर्दा सबै पावरको नेपालमा कम्पिटिसन भएको हुनाले नेपाल कसैको पोल्टाभित्र जानु पर्दैन, स्वतन्त्र भएर सोझो उभिन सक्छ र रेस्टोरेसन अफ our occupied ल्यान्डबाट फर्काउन सकिन्छ। त्यसको लागि निरन्तर कोसिसमा लाग्नुपर्छ र इन्डियालाई क्राइसिस भएको बेला मालदिप्सले चाहिँ नि इन्डियन फौज फर्काउन सक्छ भने कालापानीबाट इन्डियन फौज फर्काउनुतर्फ हामीले लाग्नुपर्छ, दृढताका साथ लाग्नुपर्छ। नेपालको धेरै मित्र देशहरूसँग सम्बन्ध भएको हुनाले नेपालले त्यो फर्काउनको लागि कुटनीतिक प्रयास गरे हुन्छ। हामी युद्धमा जान आवश्यक छैन, डिप्लोमेटिक इफोर्ट गरेरै एक भएर गऱ्यो भने सकिन्छ।
अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। अब गत आर्थिक वर्षमा भारतबाट नेपालको आयात चाहिँ एकदम धेरै छ भने आयात धेरै छ, निर्यात कम छ। मैले भन्न खोजेको व्यापार घाटा धेरै रहेको अवस्था छ। यो अवस्थामा उत्पादन बढाउन, देशमै रोजगारी सृजना गर्न, व्यापार घाटा कम गर्नको लागि चाहिँ नेपालले कस्ता रणनीतिक योजना बनाउनुपर्छ, यहाँको अनुभवले के भन्छ?
मैले एनी वान होइन, 3 in 1 चाहिन्छ। त्यो भने के हो भन्दाखेरि नेपालले आफ्नो स्वतन्त्रताको लागि लाग्ने, दोस्रो एकातिर नझलिकन न्युट्रालिटी राख्ने, तेस्रो चाहिँ के छ भन्दाखेरि नेपालले दुईटा छिमेकीका बिचमा सन्तुलित भूमिका खेल्ने, एकातिर नलाग्ने, त्यो कुटनीतिकलाई नेपालले गर्नुपर्छ र नेपाल अनि यिनले वे आउट निकाल्न सकिन्छ। यसले निरन्तर रूपले लाग्नुपर्छ। र चाहिँ इन्डियामा अब पाकिस्तानले पनि अहिले त मान्छे मारिसकेको छ, उसको पनि जेट प्लेनहरू आएछ, उसले पनि चाहिँ नि अट्याक गरेको छ भन्दाखेरि अब दुवैको होस ठाउँमा आउनु पर्यो, संयम गरोस् भन्ने हाम्रो अपिल हो हाम्रो छिमेकीलाई। र अब पाकिस्तानसँग कतिसँग झगडा गर्छ, बङ्गलादेशसँग, श्रीलङ्कासँग, मालदिपसँग भने नेपालसँग किन झगडा गर्ने? द्वन्द्वरत देशहरूको सङ्ख्या घटाउनुमा इन्डियाको बुद्धिमानी हुन्छ। यो कुरा हामीले डिप्लोमेटिकली भन्न सक्नुपर्छ।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। स्टुडियोसम्मै आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको टिमलाई पनि, इमेज च्यानल परिवारलाई धन्यवाद।